हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आज नयाँ आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 5 बजेर 10 मिनट गइरहेको छु। म हिँडिरहेको छु मर्निङ वाक। र बाहिरको माहौल चाहिँ पानी परिहाल्ला जस्तो छ, त्यही पनि हिँड्न चाहिँ सकेको छैन। अलिअलि परिरहेको छ, सिमसिम परिरहेको छ। म घर आइन्जेलसम्म पानी नपऱ्यो भने थियो, त्यही हो ठुलो कुरो। भएर चाहिँ हेप्पो मुखमा आएको छैन क्या, के प्लानको हो भनेर भन्दाखेरि गएर होमस्टे बस्ने हो। बेलुका मिटिङ छ, मिटिङ एटेन्ड गर्ने अनि भोलि बिहान चियाबारी हेरेर अनि फर्किने प्लान छ। अब के कस्तो हुन्छ अब वहीँ गएपछि हुन्छ, थाहा हुन्छ। भए पनि त्यो ठाउँको नाम च्याप्पै बिर्सेछु क्या, अहिले सम्झिन्छु अनि भन्छु। लगभग यहाँ बसेर हेरेको 5-10 मिनट भइसक्यो र यहाँ बसेको नि 5देखि 10 मिनट भयो होला लगभग। त्यहाँभन्दा बढी भएको छैन। एक्सर्साइज कम्प्लिट गरेँ अरे, त्यही एक्सर्साइज सँगसँगै 5-10 मिनट भएको, त्यहाँभन्दा पहिला आएको होइन। लगभग अहिले टाइम कति भएछ भने कति लागेको छैन, फेरि कहाँ देखिन्छ फेरि यहाँ 5 बजेर 34 मिनट भइरहेछ। म रहेछु यहाँ। उता चाहिँ यस्तो छ, यो सनराइज त्यहाँ भइरहेछ। यता एक छेउतिर अलिअलि पानी परिरहेछ। हिमाल त देखेको छैन। म हिजो अस्ति पुग्नुभन्दा अलिकति तल छु, माथि फोहोर जस्तो ला हिजो गएको, त्यही भएर चाहिँ आज चाहिँ यहीँ त यही देवल होइन देउराली तिम्रै फर्किरहेको छु। देवल त वहाँ भयो, त्यही देवल यी देउराली। र अघि भनेको नामै मैले सम्झिनै सकिनँ, के भने मैले नामै सम्झेको छैन। नाम बिर्सिनु ट्याक्कै वहीँ गएपछि थाहा हुन्छ। यहाँ त माहौल चाहिँ यस्तो छ, पोखरा भ्याली पानी आइहाल्यो जस्तै। अघि पानी पऱ्यो भन्दै थिएँ, आउँदा आउँदा पानी बिदा भयो। अब चाहिँ यहाँ त घर फर्किन्छु, लगभग अब 40 नै हुन्छ, 40मा ट्याक्कै फर्किन्छु, ठिक्क हुन्छ। घर जाँदाखेरि 10 मिनटमा घर पुगिन्छ ओह्रालो बाटो। आउँदा धेरै घुमेर आउँछु कि म। लगभग यस्तै बाटो आउने हो भने म 15 मिनटमा यहाँसम्म आइपुग्छु। त्यस्तो छ पारा, मजाले घुमेर रनिङ नै होइन, वकिङ नै होइन, यसको मिडल हो क्या, कति स्टेप भयो भने अहिले चाहिँ हेरेर भनिदिन्छु। अहिले चाहिँ मोबाइलमा छ, घडी लगाएको छैन आज। यस्तो छ माहौल बिहान बिहानको। अब यहाँ त म फर्किन्छु। अब अलिअलि ब्याक पेन भइरहेछ, त्यति हो, अरू केही पनि छैन। आज चाहिँ 4 बजे चाहिँ होमस्टे गएर भोलि फर्किने प्लान छ। त्यही चाहिँ त्यो नाम चाहिँ मैले बिर्सेँ। बाटो हो लगभग उहाँबाट लगभग यहाँसम्म आउँदाखेरि 1.5 घन्टा लाग्यो अहिले ठिक्कै आइपुग्नु। यहाँ त हेर्नुहोस् भ्यू चाहिँ राम्रो छ। यहाँ माथि ल्वाङ लेखेको, माथिपट्टि ल्वाङ लेखेको पनि छ। हेरौँ अब यहाँ त देखिन्छ के छ, देखिन देखिन्छ तर ल्वाङ मात्रै देखिरहेको। म चाहिँ अहिले ल्वाङको गाउँ घुम्दैछु। लगभग कति बज्यो भन्दाखेरि बेलुकाको 7 बजेर 15 मिनट गइरहेछ र म घुमिरहेको छु ल्वाङ गाउँ। लगभग घुम्न लागेको 5देखि 10 मिनट भइरह्यो। यस्तो छ वरिपरि, यस्तो छ पारै घरहरू यस्तो छ। बिहान बिहान यस्तो रहेछ है, बिहान बिहानको पारै छ। हो त्यो त ऊ त्यो हिमालमा हिउँ परिरहेको छ क्या, अलि राम्रो देखेको होइन, भए पनि हिमालमा हिउँ परिरहेको छ। यस्तो छ पारो, बेलुका देखिएन केही पनि, अहिले त अलिअलि अलिअलि भए पनि देखिरहेको छ। लगभग बिहान कति बज्यो भने 6 बज्न 6 बज्न 10 मिनट रहेछ। अहिलेको पारा यस्तो छ, पुरै गाउँ यो है। अझै अलि माथि त हेर्ने होइन, अझै पनि देखिन्छ। चियाबारी हेर्न जाने चाहिँ म माथि हो। लङ लिएर आएको देखिरहेको छ यहाँ त। बेलुका खासै भिडियो बनाउनु पाइनँ क्या, बेलुका थकाइ लागेको थियो, अनि त्यही भएर चाहिँ त्यत्तिकै बसिरहेको थिएँ। अहिले त फ्रेसमा छु, त्यही भएर चाहिँ भिडियो बनाउनु सुरुवात गरिरहेको छु अहिले। लगभग घर नम्बर 5मा आएर बसिरहेको थियौँ कि हामी। यो 5 भयो, अनि त्यो 6, 4 भयो, 4 र 5 नम्बर घरमा आएर बसिरहेको थिएँ मैले। माथि हिमाल देखिन्छ कि भनेको त्यही उस हिमालमा मात्रै हिउँ परेको देखिरहेको छ। मनास्लुमा, मनास्लु हो कि के नाम चाहिँ थाहा छैन। त्यो हिमालमा चाहिँ हिउँ परिरहेको छ क्या अहिले बिहान बिहान, मजाले राम्रो देखिरहेको छ। पुरै उडेको यस्तो राम्रो देखिन्थ्यो अहिले। यो लङ्गाउँ। यो तलको लङ्गाउँ, लङ्गाउँको उस। सरले सामान बोक्दैछ है। ए। खच्चरले सामान बोक्दैछ यहाँ। लगभग कति बज्यो भन्दाखेरि 7, अब 8 बज्न लाग्यो है। यस्तो चाहिँ तल गाउँ भयो। अब यहाँ त चियाबारी हेर्न जाने। चिया बगान भनेको यही हो है। कति भयो यहाँ आउँदाखेरि 8 बजेर 15 मिनट गइरहेछ। चिया बगान भनेको यही। यहाँसम्म आउँदाखेरि यस्तो ताल छ, वहाँ पुग्दाखेरि कस्तो हुने होला। यो चियाबारी पुरै। खच्चर चढिरहेको छ वहाँ माथिको। खच्चर चढिरहेको छ, यता खच्चर चढिरहेको छ। यहीँ खच्चर झारे है। साथी नि। ए।
अनि सबै सामान के भयो, भरभर गरौँ।
नाइके रहेछ क्या यो?
यिनलाई त क्यालले भेट्छ त। यिनको खुर फुट्यो भने नि।
खुर?
टक बस्यो हुन्छ क्या प्लेट। त्यो भएर हिँड्न सक्दैन। तल खुर हुन्छ नि।